बालेनको समर्थन रासोपालाई, रविको ठाउँमा कुलमान राख्ने तयारी। बालेन रासोपामै अट्ने पुकार बम कार्यदलले थालेको थियो जेन्जी समूह र कुलमान हर्कसँग संवाद।
हुँदैन। मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै अज्ञात हुन सक्दैन।
दर्शकवृन्द, एक ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पूरा भिडियो सामग्री हेरी तपाईको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँका मेयर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई समर्थन गर्ने तयारी देखाएका छन्। स्रोतका अनुसार रासोपाभित्र अध्यक्ष रवि लामिछानेको सट्टा कुलमान घिसिङलाई अगाडि ल्याउने प्रस्तावमा छलफल भइरहेको छ। नाम र चुनाव चिन्ह घन्टी पुरानै राख्ने सहमति पनि बनिरहेको स्रोतले बताएको छ। यसबाट के फाइदा अनि के बेफाइदा हुन्छ त? फाइदाहरूमा कुलमानको सकारात्मक छवि र काम गर्ने शैलीले पार्टीप्रति जनविश्वास बढाउन सक्छ। रासोपाको छवि कर्मशील र व्यावसायिक नेतृत्वतर्फ मोडिन सक्छ। बालेन कुलमान सहकारीले नयाँ राजनीतिक शक्ति सन्तुलन बनाउने सम्भावना पनि छ। यता घाटाको कुरा गर्दाखेरि रवि समर्थक गुट असन्तुष्ट भई आन्तरिक विभाजन बढ्ने खतरा रहेको छ। कुलमानको राजनीतिक अनुभव सीमित भएकाले व्यवस्थापन चुनौती पनि हुन सक्छ। लोकप्रिय व्यक्तिलाई मात्र राजनीतिमा भित्र्याउने भन्दै आलोचना बढ्ने पनि सम्भावना हुन सक्छ। समग्रमा यो कदमले रासोपालाई नयाँ विश्वसनीयता दिलाउन सक्छ र एकता र स्थायित्व कायम राख्न कठिन हुनेछ। यदि यसरी सहमति भयो भने के घाटा के फाइदा हुन सक्छ त? तपाईको विचार पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अघि बढ्ने तयारी भएको छ। सभापति रहेका रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरे आफ्नो समर्थन रहने काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको सहमतिपछि छलफल तीव्र भएको पार्टीका एक नेताले जानकारी गराएका छन्। उनका अनुसार हाल रवि, बालेन र घिसिङसँग चरणबद्ध छलफल भएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह रासोपा र घन्टी पुरानै रहने सहमति जुटिसकेको छ। त्यस्तै सभापतिबारे भने सबैलाई मान्य हुने पात्रको खोजी गर्दा घिसिङ उपयुक्त हुने ठहर भएरै उनीहरूसँग समेत बुधबार लामो छलफल भएको स्रोतको दाबी रहेको छ। उक्त स्रोतका अनुसार घिसिङले रवि र बालेनको समर्थन पाएर दर्ता गर्ने तयारीमा रहेको नयाँ पार्टीको प्रक्रिया रोकेका छन्। उनले अब रासोपाको नेतृत्वमा रहने अन्तिम टुङ्गो लागेसँगै हाल रहेको मन्त्री पदबाट राजीनामा दिने तयारी पनि रहेको कुरा बुझिएको छ। 23 र 24 भदौको जेन्जी आन्दोलनपछि नक्खु जेलबाट निकालिएका लामिछानेकै कारण रासोपाभित्र तीव्र मतभेद थियो। आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा बालेनले नयाँ राजनीतिक दल खोलेर जेन्जी आन्दोलनको आधिकारिकता ग्रहण गर्न चुनौती चौतर्फी दबाव समेत बढेको थियो। यही बीचमा बालेनले समेत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने चर्चा चलिरहेको थियो। तर बालेनले परम्परागत राजनीतिक शक्तिहरूसँग जुझ्न वैकल्पिक शक्तिहरूको एकतालाई जोड दिने भन्दै नयाँ दल खोल्नुभन्दा रासोपालाई समर्थन गरेर अघि बढ्ने रणनीतिमा देखिएका छन्। बालेनलाई कुनै पद चाहिएको छैन, न उहाँ कुनै पदाधिकारीमा बस्नुहुन्छ, न प्रधानमन्त्री र अध्यक्ष सभापति नै बन्नुहुनेछ। स्रोतले भन्यो, उहाँको चाहना नै जनअपेक्षा अनुरूप वैकल्पिक शक्ति एकजुट भएर असल शासन स्थापना होस् र मुलुकको विकास होस् भन्ने नै रहेको देखिन्छ। यसबारे रासोपाले एक केन्द्रीय सदस्यको नेतृत्वमा संवाद समिति बनाएको थियो। आन्दोलनपछि उत्पन्न परिस्थिति, नक्खु प्रकरण र दलभित्रकै केही नेताहरूको समेत असन्तुष्टिले रासोपालाई क्षति भइरहेको अवस्थामा थप क्षति हुन नदिन परिस्थिति अनुकूल निर्णय गरेर जान नेताहरू सहमत भएका थिए। रवि र बालेनसँग नजिक रहेर यो भूमिका खेलिरहेका एक नेताले रविलाई समेत भेटेर उनको समर्थन लिएपछि छलफलले अन्तिम रूप लिने तयारीमा रहेको स्रोतको भनाइरहेको छ। ती नेताका अनुसार रविलाई कन्भिन्स गर्न केही समय लागेको थियो, तर रविलाई कार्यकारी भूमिकामा तत्काल नराखे पनि रासोपाको इतिहासमा जोडिएको व्यक्ति रवि नै भएको हुँदा उनलाई संरक्षक, सल्लाहकार वा के राख्न उपयुक्त हुन्छ भन्ने बारेमा पनि छलफल भइरहेको स्रोतको भनाइरहेको छ। यता जेन्जी आन्दोलन पछिको विकसित घटनाक्रमबारे धारणा राख्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 7 र 8 असोजमा केन्द्रीय कमिटी बैठक राखेको थियो। उक्त बैठकबाट अब राजनीतिक क्षेत्रमा अब राजनीतिक फरक कोर्समा अघि बढेको भन्दै पार्टीले केन्द्रीय सदस्य पुकार बमको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनायो, जसमा केन्द्रीय सदस्यहरू गणेश कार्की र टीका सङ्ग्रौला ज्वाला छन्। राजनीतिक परिवर्तनले परम्परागत शक्तिहरूमाथि अविश्वास बढाइरहेका बेला राजसभाले परिवर्तनकारी शक्तिहरूसँग सहकार्यबारे छलफल तीव्र पार्ने सम्भावित कोर्सहरू के के हुन सक्छन् भनेर कार्यदल निर्माण गरी जिम्मेवारी दिइएको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार बम नेतृत्वको कार्यदललाई जेनजी आन्दोलनका स्टेक होल्डर, जेनजी अभियन्ता तथा वैकल्पिक नयाँ शक्तिहरू र परिवर्तनकारी राजनीतिक अभियन्ताहरूसँग राजनीतिक सहकार्यका लागि संवाद गरी एक महिनाभित्र लिखित प्रतिवेदन पार्टीमा बुझाउने गरी जिम्मेवारी दिइएको हो। झाले उक्त कार्यदलले लगभग तोकिएका सबै पक्षसँग छलफल भएको र ती सबै छलफल सकारात्मक भएको प्रतिक्रिया दिए। यो चरणबद्ध छलफल हुँदै जाने विषय हो। पहिलो चरणमा सम्भावित सूचीमा रहेका सहकार्य गर्न सक्ने व्यक्ति, समूह र पार्टीसँग लगभग कुराकानी भइसकेको जिम्मेवारीमा रहेका साथीहरूले अपडेट गराइरहनु भएको छ। उनले हामीसँग भने, हामी एकदमै उत्साहित छौँ। जेनजी आन्दोलनको भावना पनि वैकल्पिक परिवर्तनकारी शक्तिहरू एकजुट हुनुपर्छ भन्ने नै हो। हामी त्यो दिशामा अघि बढिरहेका छौँ। विगतको नजिर हेर्दा राजनीतिक दाउपेचका लागि एमाले काङ्ग्रेससँग पनि मिल्न सक्ने र माओवादी जुनसुकै शक्तिसँग मिलेर जाने क्यारेक्टर बोकेको दल भएको र मधेसवादी र समाजवादी शक्तिहरू जुनसुकै पोल्छामा जाने भएको हुँदा रासोपाले अब वैकल्पिक शक्तिलाई एकजुट बनाएर जाने सोचमा अघि बढेको बताइएको छ। त्यसका लागि दलको नाम यही हुने, यही व्यक्तिको नेतृत्व हुने र यही चुनाव चिन्ह हुनुपर्छ भन्ने अडान राख्नै पर्छ भन्ने पक्षमा नेताहरू नरहेको प्रवक्ता झाको भनाइरहेको छ। सात बुँदे जस्तै सहमति गरेर पुराना दलहरू फेरि उस्तै राजनीतिक अभ्यासमा नफर्किएलान् भन्न सकिन्न, उनीहरूलाई शक्ति र पदको प्यास लागिरहेको छ, प्रवक्ता झाले भने। यस्तो अवस्थामा नयाँ परिवर्तनकारी शक्ति एक ठाउँमा नजुटे त अहिलेको जेनजी बलिदानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसकिएला कि भन्ने जोखिम भयो। यहाँ कसैले राजनीतिक पद पाउनुपर्छ भन्ने छैन। हामीलाई विश्वास गरेर यही दलको अगुवाईमा अटेर अघि बढे पुराना दल र तिनका अनुहार सबैलाई स्वीकार्य हुने छैन। रासोपाको शुक्रबार पनि सचिवालय बैठक बस्दैछ। उक्त बैठकमा पनि बम नेतृत्वको कार्यदलको प्रगति के भइरहेको छ भन्ने बारे अपडेट लिने कार्यसूची छ। प्रवक्ता झाका अनुसार कार्यदलले सकारात्मक प्रगति गरिरहेको छ। कार्यदललाई सहजीकरण गर्न पनि निरन्तर संवादको जानकारी पार्टीले लिइरहेको हो। कार्यदलमा रहेका एक सदस्य गणेश कार्कीले पार्टीले दिएको जिम्मेवारी अनुसार हर्क साम्पाङ बाहेक सबै पक्षसँग कुराकानी भएको जानकारी दिएका छन्। उनका अनुसार जेनजी समूह, गोपी हमाल, बालेन्द्र शाह लगायतका स्वतन्त्र व्यक्तिहरूसँग छलफल सकारात्मक रूपमा अघि बढेको हो। साम्पाङसँग समेत केही समयपछि कुरा हुने तयारी भएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका शाहसँगको छलफल भने धेरै अघि बढेको कार्कीले पुष्टि गरेका छन्। उनका अनुसार बालेनले आफू कुनै पनि पदमा नबस्ने, बरु समर्थक रहने र वैकल्पिक शक्ति र वैकल्पिक ठूलो शक्ति बनाउने बारे रासोपालाई समर्थन गरेर अघि जाने भनेका छन्। शाहले रविलाई संस्थापक, कुलमान घिसिङलाई सभापति बनाउँदा आफू समर्थक रहने बताइसकेका छन्। मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले पनि वैकल्पिक राजनीतिक शक्तिहरूका विभिन्न दल, समूह र व्यक्तिसँग यसअघि पनि र अहिले पनि कुरा भइरहेको बताए। मौजुदा पार्टीहरू शुद्धिकरण नहुने बाटोमा रहेको हुँदा रासोपासँग मात्रै नभए जेनजीका विभिन्न ग्रुपहरू लामो समयदेखि सुशासनको पक्षमा अभियान चलाइरहेका अभियन्ता र वैकल्पिक राजनीतिक शक्तिको अभ्यास गरिरहेकाहरूमाझ छलफल भइरहेको उनको भनाइरहेको छ। वैकल्पिक राजनीतिको सुरुवात विवेकशील पार्टीले गरेको हो। त्योभन्दा पनि अगाडि प्रयासरत पक्ष 2079 को चुनावमा स्वतन्त्र रूपमा निर्वाचन जितेका व्यक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने उहाँ बालेनको सोच हो, शाहले भनेका छन्। ती सबै पक्षहरू संवादमा आइरहनु भएको छ, उहाँहरूसँग सफ्ट कुराकानी भइरहेको छ, सबैले राम्रो सन्देश दिइरहनु भएको छ। हामी आइडियोलोजीमा एकजुट हुनुपर्छ भन्नेमा पोजिटिभ छौँ। यसैबीच आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बसेको छ। बैठकमा शाह र घिसिङसँग भएको सहमति अनुसार कसरी अघि बढ्ने र केन्द्रीय समितिमा सोही अनुसार एजेन्डा तय गर्ने भन्नेबारे छलफल हुने बुझिएको छ। दर्शकवृन्द, यो समाचार शिलापत्र.com लेखिएको छ, हामीले त्यहाँबाट साभार गरेका हौँ। यस समाचारको विषयमा यहाँहरूको धारणा कृपया के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।